यो आउने 21 को चुनावको विशेष टपिकलाई लिएर फेरि आज म आएको छु। अब अति नै भयो, अब अति नै भयो। अब हाम्रो सोच र भोट दुइटै परिवर्तन हुनै पर्छ। यो परिवर्तन गर्नको लागि तपाई हामीलाई आफ्नो सोचलाई परिवर्तन गर्नुपर्छ र यो आउने 21 को चुनावमा भोट परिवर्तन गरेर राम्रोलाई चुनेर संसदसम्म पुर्याउनै पर्छ र आउने दिनमा नीति नियम राम्रो बदलेर आफ्नो देशलाई परिवर्तन गराउनै पर्छ। यसको लागि आउने 21 को जुन फागुन 21 को चुनाव छ, यो चुनावमा तपाईहरूले हामीहरूले जुन 21 को चुनावलाई लिएर तपाई हामीलाई एउटा कुरा सोच्नुपर्ने हुन्छ कि जुन अस्ति 23 र 24 को जुन ताकी ताकी हाम्रा भाइ बहिनीहरू हाम्रा जस्ता युवाहरूलाई टाउको र छातीमा गोली हानेका थिए, त्यो नालायकलाई अब फाल्नै पर्छ। त्यो नालायकलाई अब यो चुनावको भोट र पेपरको ब्यालेटबाट उसलाई फाल्नै पर्छ। उसलाई फालेर नयाँलाई चुन्नै पर्छ। तपाईहरूले त्यो 23 र 24लाई याद गर्नुहोस्, स्मरण गर्नुहोस् र त्यो स्मरण गरेर भोट एकचोटि हात थोरै पनि नहलाएर घन्टीलाई भोट दिनुहोस् र राम्रो बहुमत दिएर संसदसम्म पुर्याउनुहोस्। यो चोटि अति नै भयो, सोच परिवर्तन गर्नै पर्छ। बालेनको सरकार, बालेनको नारा यो चोटिमा गुन्जिनै पर्छ। त्यो नारा भनेको अब की बार बालेन सरकार, यो नारा गुन्जिनै पर्छ 21 को चुनावमा। र यो नारा गुन्ज्याउँदै बहुमतको सरकार पठाउनै पर्छ। यो नालायकहरूले जति हल्ला गरे पनि, बालेनको जति विरोध गरे पनि त्यो हुनेवाला केही छैन, किन यो चोटि परिवर्तनको समय आएको छ। यो परिवर्तन हुने नै छ। त्यही भएर तपाई बालेनको सरकार बनेपछि हाम्रो सिस्टम परिवर्तन हुन्छ, नीति परिवर्तन हुन्छ र हामीले टाइम लाग्ला त विदेशबाट फर्काउन टाइम लाग्ला, तर सुशासन त कायम हुन्छ नि। यो जति।